र यो समय हामी छौँ बानेश्वर पुलमाथि र यहाँ सुन्नुहुन्छ अहिले चाहिँ यहाँ एकदमै खतरा सिचुएसन भइसकेको छ। करिब पुलिसको गोली लागेर 4-5 जनाको मृत्यु भइसकेको छ भनेपछि यहाँनिर चाहिँ अहिले असुल ग्यासहरू तपाईँलाई म देखाउँछु। यो घरमा चढेर एउटा प्रहरी हुनुहुन्छ कि एउटा यो घरमा चढेर चाहिँ उहाँहरूले चाहिँ असुल ग्यास प्रहार गर्नुहुन्छ, गोलीमाथि गोली हिर्काइराख्नु भएको छ है। उहाँहरूले चाहिँ एकदमै नराम्रो काम गरिराख्नु भएको छ। शान्तिपूर्वक आन्दोलनलाई उहाँहरूले चाहिँ नराम्रो बनाउनु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ अब यो हाम्रो जनताहरू युवाहरू चाहिँ अब चाहिँ सेलाउनेवाला छैन। अब चाहिँ यहाँ उनीहरूले सेलाउने छैन, किनकि 4-5 जनाको गोली लागेर मृत्यु भइसकेपछि अब चाहिँ युवाहरू चाहिँ सडकमा ओर्लिसकेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ पुलिसमा गाडी आगो लगायो क्या है। हो, यहाँ चाहिँ आगो लगाइसकेको छ, गोलीमाथि गोली भएको छ। र तपाईँ यहाँ सक्नुहुन्छ यो घरबाट चाहिँ एकजना पुलिसले चाहिँ लुकेर असुर ग्यास हानिरहेको छ भनेपछि यहाँबाट चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ अहिले तोडफोडको पनि काम गरिसकेका छन् युवा जुन हाम्रो युथहरूले। र यहाँ चाहिँ आज जेनजेडको जुन हाम्रो प्रदर्शन थियो, साधारण प्रदर्शनमा चाहिँ यहाँ पुलिसहरूको दबदबा र सशस्त्र प्रहरीको दबदबा भएको कारणले चाहिँ आज यहाँ चाहिँ यो सिचुएसन हुन पुग्यो। र यसैको साथ म तपाईँलाई भन्छु 4-5 जनाको मृत्यु भइसकेको छ र हेर्नुहोस् यसरी गोलीहरू प्रहार भइरहेको छ, यसरी गोलीहरू हानिरहेको छ, असुर ग्यास प्रहार भएको छ, 5 जनाको मृत्यु भइसकेको छ गोली लागेर भनेपछि यो प्रहरीहरूले चाहिँ दमन गर्न खोजिरहेको छ। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई चाहिँ उनीहरूले यो सिचुएसन चाहिँ पुगायो। युवाहरू हाम्रो युथहरू चाहिँ अब देश बनाउँछौँ भनेर अब उत्रेका थिए। यहाँ चाहिँ नेपाली प्रहरीको दमन भयो र यसले गर्दा तपाईँ देख्नुहुन्छ अहिलेको अवस्था यहाँ चाहिँ नाजुक भएको छ। सम्पूर्ण युथहरू चाहिँ अहिले एकदमै आक्रोशित भएका छन्, किनभने चाहिँ पुलिसले चाहिँ दमन गर्न खोजेर गोलीमाथि गोली प्रहार गर्यो, जसले गर्दा चाहिँ केही हाम्रा साथीहरूको चाहिँ मृत्यु पनि हुन पुगेको छ। र यो समय हाम्रो भनौँ न सुरक्षाकर्मीहरूको एकदमै दमन भइरहेको छ साथीहरू। र यहाँनिर चाहिँ तपाईँ देख्नुहुन्छ यो बानेश्वर चोक र यहाँ तपाईँ गोलीको बौछारमाथि बौछार बजाइरहेको छ हाम्रा सशस्त्र प्रहरी र नेपाली सेनाले। देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अघि गोली लागेर मृत्यु भएको छ भनेपछि यो समय चाहिँ हामीले तल झारिराख्नु छ र हामी तल झर्दैछौँ। र यो समय चाहिँ एकदमै आक्रोशित भएका छन् हाम्रा जेनजीका युवाहरू। पुलिसहरूले चाहिँ दमन गर्न खोजेका छ, सशस्त्र प्रहरीले दमन गर्न खोज्यो, जसले गर्दा चाहिँ एउटा माहौल सिर्जना हुन पुग्यो। होइन भने शान्तिपूर्ण चलिरहेको माहौलमा पुलिसहरूको गोली चल्दाखेरि हाम्रा साथीहरूको मृत्यु पनि हुन पुग्यो। र तपाईँलाई म जानकारी गराउँछु यो समय चाहिँ अहिले अवस्था नाजुक हुँदै गएको छ। हाम्रो भनौँ न यो जेनजीको जुन हाम्रो साधारण आन्दोलन थियो त्यसलाई चाहिँ अहिले यहाँ चाहिँ एकदमै आक्रोशित बनाएको छ। हाम्रा युवाहरूलाई चाहिँ अन्धाधुन गोली प्रहार गरेर उनीहरूको हत्या गरिएको अवस्था छ। र म तपाईँलाई भन्न चाहन्छु सबैजनाले चाहिँ अब चाहिँ यो आवाजलाई चाहिँ दब्न दिनु भएन। हामीले चाहिँ यो आवाजलाई चाहिँ अब चाहिँ उठाउनु पर्ने हुन्छ। जुन हाम्रा साथीहरूको मृत्यु भएको छ उनीहरूको लागि पनि अब चाहिँ युवाहरूले चाहिँ अब चाहिँ एक कदम हामीले बढाएको थियौँ, अब चाहिँ त्यो कदम सबैजना मिलेर बढाउनुपर्छ, सेलाउनु भएन। सबैजनाले हातमा हात मिलाएर अब चाहिँ अगाडि बढ्नु पर्यो। हाम्रो उनी पनि हाम्रो साथीहरू थिइन्, उनीहरूको लागि पनि हामीले अब चाहिँ यो भ्रष्टाचारीहरू जुन भ्रष्टाचारले गर्दा आज यो माहौल सिर्जना पुग्यो, अब यसलाई चाहिँ हामीले सेलाउनु दिनु। अब यसलाई चाहिँ हामीले चाहिँ गहिरो रूपले चाहिँ हामीले सबैजना युवाहरूले ध्यान दिँदै यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र यहाँनिर चाहिँ एकदमै गाह्रो अवस्था छ साथीहरू। र तपाईँ देख्न सक्नुहुन्छ यो बानेश्वर चोक अहिले चाहिँ रणभूमि बनेको छ। यो हाम्रा भनौँ संवाददाता हाम्रा प्रहरीहरूले चाहिँ दमन गर्न खोजेको हुनाले चाहिँ गोली प्रहार भयो। गोली प्रहार हुँदा केही हाम्रा साथीहरूको मृत्यु पनि हुन पुगेको छ। र अहिले चाहिँ करिब करिब हाम्रो यहाँ 15-20 हजारजना हामी मान्छेहरू युवाहरू छौँ, जसले गर्दा चाहिँ अहिले भनौँ न यहाँ चाहिँ सबैजना अहिले चाहिँ आक्रोशित हुनु पुग्यो। त्यो 15-20 हजार युवाहरू कारण भनेको नेपाली प्रहरीको दमन भन्नुपर्छ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो घरलाई चाहिँ अहिले फोडफाड गरेको छ, किनभने चाहिँ यो घरबाट चाहिँ प्रहरीले चाहिँ लुकेर असुर ग्यास हानिरहेको थियो। र यहाँका आक्रोशित हाम्रा युवाहरूले चाहिँ अनि यो प्रहरीलाई चाहिँ सब नगर्नु भनेर बार बार भन्दा पनि नगरेपछि चाहिँ गोली हाम्रा चाहिँ ढुङ्गा मुढा गर्न चाहिँ हाम्रा युवाहरू जाग भए। र यो देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ हाम्रो गाडी पनि जलाइएको छ। अहिले हजारौँ युवाहरू यसरी सडकमा ओर्लिनु भएको छ। यो चाहिँ कुनै साधारण र नर्मल कुरा होइन, किनभने चाहिँ हाम्रो देश शान्तिको देश भनेर चिनिन्छ र यो भ्रष्टाचारी गर्ने नेताहरूले, भ्रष्टाचार गर्ने मान्छेहरूले गर्दा चाहिँ आज चाहिँ देशको यस्तो यो अवस्था हुन पुग्यो, जसमा चाहिँ धेरैजना मान्छेहरू घाइते हुनुभएको छ, धेरैजनाको मृत्यु भइसकेको छ। अन्धाधुन गोली, अन्धाधुन असुर ग्यास होइन, अनेक लट्ठीचार्जदेखि हरेक कामहरू गर्नुभएको छ। र यो कारणले चाहिँ आज चाहिँ हाम्रो टिम देश नेपाललाई चाहिँ अहिले थोडा नराम्रो अवस्थामा पुगेको छ। र म तपाईँलाई देखाउँछु त्यहाँनिर चाहिँ केही प्राइभेट गाडीमा आगजनी भएको छ भन्ने हामीले जानेका छौँ। र तपाईँ यहाँ देख्नुहुन्छ धुवाको मसुलो पनि उडिरहेको अवस्था रहेको छ। र यहाँ तपाईँ देख्नुहुन्छ वरिपरि हजारौँ हजारौँ युवाहरू हुनुहुन्छ जसले चाहिँ आज आफ्नो स्कुल कलेज घर छोडेर आज देश बचाउनुपर्छ र देशका भएका भ्रष्टाचारहरूलाई हटाउनुपर्छ भन्ने एउटा नाराको साथ चाहिँ उहाँहरू सडकमा उत्रिनु भएको थियो। र अहिले चाहिँ यहाँ म तपाईँलाई देखाउन पनि छु, यहाँ चाहिँ हाम्रो नेपाली सेनाको गाडी पनि आएको छ जसलाई चाहिँ अहिले हाम्रा युवाहरूले चाहिँ घेरेर उहाँहरूलाई चाहिँ बाहिर आउनु दिनुभएको छैन। किनभनेपछि जबसम्म शान्त थियो तबसम्म त्यो माहौल ठिक थियो, जब हाम्रा नेपाली प्रहरीहरूले गोली बर्साउन थाले त्यसपछि युवाहरू आक्रोशित भएपछि यहाँ चाहिँ सेना आएका थिए र सेनाहरूलाई चाहिँ हाम्रा युवाहरूले, जेनजीका युवाहरूले चाहिँ जसले देश बनाउँछ थियो उनीहरूले चाहिँ उनीहरूलाई रोक्नुभएको छ। किनभनेपछि एउटै कारण हो, उहाँहरूले चाहिँ आफ्नो तालामा चाहिँ नराम्रो नराम्रो कामहरू गर्नुभयो। र देख्न सक्नुहुन्छ यहाँ एम्बुलेन्स पनि आएको छ। यहाँ एम्बुलेन्सको एकदमै ठुलो मात्रामा यहाँ खाँचो छ, किनभने धेरैजना लगातार घाइतेमाथि घाइते प्रहार, गोलीमाथि गोली प्रहार भएको थियो। र तपाईँ म यहाँनिर देखाउँछु साथीहरू, यो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ नेपाली सेना हुनुहुन्छ जसलाई चाहिँ हाम्रो युवाहरूले चाहिँ रोकिराख्नुभएको छ। उहाँलाई चाहिँ तल नआउनुहोस् भनेको छ, किनभने आज चाहिँ यो माहौल अलिक गरम छ र उहाँहरूले चाहिँ नेपाली जनताहरूले साथ दिनु भनेर हाम्रो भनौँ न सम्पूर्ण युथहरूको एउटा माग रहेको छ। र तपाईँ म देखाउँछु यहाँको अवस्था एकदमै क्रिटिकल भएको छ, एकदमै डेन्जर अवस्था भएको छ। कर्फ्यू लगाइसकेको छ काठमाडौँ महानगरपालिकाले भनौँ या हाम्रो काठमाडौँमा यहाँ चाहिँ अहिले कर्फ्यू लगाउने एउटा ठुलो एउटा माहौल तताएको छ। र तपाईँले देखाउँछु यहाँनिर गाडी पनि जलिरहेको अवस्था छ, किन भनेपछि यो एउटा। र साथीहरू तपाईँलाई म देखाइरहेको छु, यो चाहिँ हाम्रो आन्दोलनकारी आक्रोश आन्दोलनकारीहरूले चाहिँ यहाँनिर चाहिँ एउटा गाडी जलाएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ सम्पूर्ण अहिले युवाहरू चाहिँ आक्रोश बन्नुभएको छ, आक्रोशको माहौल छ। यहाँ चाहिँ एउटा यो गाडी चाहिँ जलाइएको छ, तपाईँ देखिराख्नु भएको छ। र यहाँ सम्पूर्ण धेरैजना युवाहरू चाहिँ यहाँनिर पनि हुनुहुन्छ जसले चाहिँ भनिराख्नु भएको छ अब चाहिँ हामी पछि हट्नेवाला छैनौँ। र यो गाडी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जलाएको अवस्था रहेको छ। हाम्रा आक्रोशित हाम्रा युवाहरूले जसले चाहिँ देशको निम्ति केही राम्रो गर्छु भन्दाखेरि हाम्रा भ्रष्टाचारी नेताहरूले चाहिँ यहाँनिर चाहिँ दमन गर्न खोज्यो, जसले गर्दा चाहिँ यो एउटा गहिरो रूपमा माहौल चाहिँ यहाँ आक्रोशित तातिन पुग्यो। र यसैको साथ आक्रोशित यहाँ युवाहरूले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिरको त यो अवस्था चाहिँ एकदमै नाजुक बनाइएको छ। र यहाँनिर एउटा यो ठुलो गाडीलाई चाहिँ जलाएर नष्ट गरेको अवस्था रहेको छ। धुलो तपाईँ देख्नुहुन्छ धुवाँ कसरी बगिरहेको छ। र यहाँनिर चाहिँ धेरैजना अझै पनि युवाहरू हुनुहुन्छ, युवाहरू आउने क्रम जाने क्रम भइरहेको छ। र किनभने अब चाहिँ यो समय अब चाहिँ हामीले सेलाउनु, किनकि हाम्रो आफ्नै भनौँ न एउटा आफू जसले चाहिँ हामी सबैले साथ दिन्छु भनेर आउनुभएको थियो उहाँ युथ मात्रै नभएर केही सिनियर व्यक्तिहरू पनि हुनुहुन्थ्यो जसलाई चाहिँ गोली लागेर मृत्यु भएको छ। मेरै सामु मैले दुईजनाको मृत्यु भएको देखेको छु साथीहरू। र सबैजनालाई जति पनि देश विदेशमा हेर्दै हुनुहुन्छ, नेपालबाट जहाँबाट तपाईँ सबैजनाको अहिले चाहिँ यहाँ चाहिँ साथ र सपोर्टको एकदमै खाँचो छ। सबैजनाले अब आफ्नो आफ्नो ठाउँमा चाहिँ तपाईँले इनफ इनफ भन्दै एउटा यो ट्यागलाई चाहिँ तपाईँले चलाउनुहोस् भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अब यहाँ चाहिँ यहाँदेखि अब हामी अगाडि जाने क्रम जारी रहेको छ। यहाँ युवाहरूलाई चाहिँ बोलाइराख्नु भएको छ। अब चाहिँ हामी युवाहरू चाहिँ अगाडि बढ्दैछौँ। आजको माहौल चाहिँ एकदमै चर्काचर्की अवस्थामा रहेको छ। म तपाईँलाई जानकारी गराएँ, यहाँ धेरैजनाको गोली लागेर मृत्यु भइसक्यो हुनाले अब चाहिँ जो युवाहरू चाहिँ यसरी जागृत हुनुपर्छ। सम्पूर्ण देश विदेशमा हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई मैले सबैलाई अनुरोध गर्न चाहन्छु, सबैजना अब चाहिँ जागृत हुनुहोस्। ल अब यसरी नाराको साथ फेरि पनि एउटा ठुलो हुल तपाईँ देख्न सक्नुहुन्छ, सबैजना अगाडि बढिराख्नु भएको छ। अब यहाँनिर चाहिँ एकदमै ठुलो भनौँ न टिम, एउटा युथको टिम चाहिँ अगाडि बढेको छ हातमा हात मिलाएर। र सबैजना यसरी हेर्नुभन्दा सबैजना यहाँ गएर साथ सपोर्ट गरिदिनु भयो एकदमै राम्रो हुने अवस्था रहेको थियो साथीहरू। यहाँ चाहिँ एकदमै आजको अवस्था नाजुक छ, कर्फ्यू लागेको अवस्था छ। तर हेर्नु भनेपछि यहाँ चाहिँ पछि हट्ने युवाहरू चाहिँ पछि हट्न तयार छैनन्। किन छैनन् भनेपछि प्रहरीको चाहिँ दमन भयो कि यहाँ दमन भएको छ। र त्यसले गर्दा युवाहरू अब ज्यान दिन हाजिर, ज्यान दिन तयार छन् र उहाँहरू चाहिँ यसरी अगाडि बढिराख्नु भएको छ। र सबैजना युवालाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। र सबैजना आइदिनु होला, सबैजना आइदिनु होला है, सबैजना आइदिनु होला कृपया, सबैजना आइदिनु होला, सबैजना आइदिनु होला है, सबैजना आइदिनुहोस् कृपया।
अब यो नाराको साथ एउटा ठुलो भिड अगाडि बढिरहेको छ। सबैजना आइदिनुहोस् न है, सबैजना आइदिनुहोस् न है, सबैजना सपोर्ट गर्न आइदिनुहोस् न, बरु आइदिनुहोस्, आइदिनुहोस् सबैजना है। र यो समय तपाईँ देख्न सक्नुहुन्छ युवाहरू अगाडि बढेका छन्। अब युवाहरू अगाडि बढिरहेका छन्, आउँदै हुनुहुन्छ युवाहरू। र अब चाहिँ यहाँनिर नेपाल प्रहरी अगाडि बढाउनुहुन्छ, सशस्त्र प्रहरी अगाडि चाहिँ दमन गरेर बसेको अवस्था रहेको छ। र यहाँ चाहिँ युवाहरू पनि यसरी अगाडि बढिरहेका छन्। यसरी युवाहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। यो हाम्रो बानेश्वर चोक रहेको छ, तपाईँलाई मैले जानकारी गराएँ फेरि पनि। र अहिलेको अवस्था चाहिँ एकदमै नाजुक भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अब फेरि पनि युवाहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। र सम्पूर्ण युवाहरू फेरि पनि जागृतिको साथ अगाडि बढिराख्नु भएको छ। यहाँनिर चाहिँ अब हामी सबैजना एकसाथ एक तन एक मन भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यो साइडमा पनि तपाईँ देख्नुहुन्छ युवाहरू आइराख्नुहुन्छ। र त्यहाँ मैले अघि तपाईँलाई देखाएँ, यहाँनिर चाहिँ हाम्रो सेनाको गाडीलाई चाहिँ यहाँ केही युवाहरूले चाहिँ साथीहरूले चाहिँ घेरेर राख्नुभएको छ। उहाँलाई चाहिँ तपाईँहरू यो कुरामा चाहिँ ध्यान नदिनुहोस् तपाईँहरू भनेर उहाँले चाहिँ भनिराख्नु भएको छ, किनभने चाहिँ यहाँ धेरै हाम्रो युवा साथीहरूको चाहिँ मृत्यु पनि हुन गएको छ। र तपाईँलाई म जानकारी गराउँछु, यो समय बानेश्वरको यो माहौल स्थिति एकदमै नाजुक भएको छ। आक्रोशित युवाहरू छन् र यो कुरो आक्रोशको साथ अगाडि बढिराख्नु भएको अवस्था छ। र सम्पूर्ण युवाहरू तपाईँ देख्नुहुन्छ यसरी बढिरहेको अवस्था छ। र यो घरको अवस्था तपाईँ फेरि पनि देखाउँछु, हेर्न सक्नुहुन्छ। यहीँबाट चाहिँ यो तेस्रो चौथो तले कहाँबाट हो थाहा भएन, पुलिसले चाहिँ यहाँदेखि चाहिँ अश्रु ग्यास हानेको हुनाले चाहिँ यहाँको आक्रोशित हाम्रा युवाहरूले चाहिँ अहिले यो घरको यो होटल हो मेबी, त्यसो चाहिँ यस्तो अवस्था चाहिँ निर्माण गरेको अवस्था रहेको छ। र यहाँ चाहिँ फेरि पनि बानेश्वर चोकमा जाम बढेको छ। ल यो चाहिँ बानेश्वर चोकको अवस्था रहेको छ, हेर्न सक्नुहुन्छ। युवाहरू चाहिँ सबैजना अगाडि बढ्दै हुनुहुन्छ। र तपाईँलाई म देखाउँछु, my God, यो चाहिँ के हो यस्तो हतार हो? जस तपाईँले नै देख्न सक्नुहुन्छ, हेर्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी मैले भने उहाँको पछाडि ब्याक साइडमा टाउकोमा चाहिँ गिद्दीमा गोली लागेको थियो र त्यो गिद्दी पनि बाहिर निक्लेको अवस्था छ। देख्नुहुन्छ यहाँ चाहिँ यो अवस्था देख्न सक्नुहुन्छ, उहाँको चाहिँ अन the spot नै उहाँको डेथ भएको थियो। हेर्न सक्नुहुन्छ कस्तो अवस्था छ, उहाँको अन the spot death भएको थियो, टाउको पछाडि गोली लागेर उहाँ डाइरेक्ट उहाँको मृत्यु भएको थियो। यसै तपाईँ देख्नुहुन्छ गिद्दीलाई पनि बाहिर पुरै निक्लेको छ, गोली लागेको छ उहाँलाई। र साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ केही युवाहरू चाहिँ बाइकमा पनि आफ्नो र्याली निकालिराख्नु भएको छ। र यसरी युवाहरू चाहिँ बाइकमा पनि र्यालीहरू निकाल्दै अगाडि बढ्नु भएको छ। र युवाहरू आक्रोशित युवाहरू चाहिँ आज यसरी चाहिँ बाइकमा हिँड्दै दौडिँदै आज चाहिँ देशको निम्ति लडिराख्नु भएको छ। अब चाहिँ युवाहरू यसरी अगाडि बढिराख्नु भएको छ। सम्पूर्ण युवाहरू फेरि पनि भनौँ न उहाँहरू सबजना फेरि पनि सब आक्रोशित युवाहरू हुनुहुन्छ, उहाँहरू फेरि पनि यसरी नै अगाडि बढिराख्नु भएको छ। तपाईँलाई म देखाइरहेको छु क्यामेरामा। यो समय चाहिँ यहाँ बानेश्वरको अवस्था थोरै नाजुक हुँदै गएको अवस्था रहेको छ र यहाँ धेरैजना युवाहरू यसरी जम्मा भइसक्नु भएको छ। र युवा तपाईँ देख्न सक्नुहुन्छ, युवाहरू चाहिँ आउने क्रम चाहिँ जारी रहेको छ। प्रहरीको दमन चाहिँ गर्नु नहुनुपर्ने थियो होइन, किनकि शान्तिपूर्ण र्यालीमा हामीले चाहिँ देशको लागि भ्रष्टाचार, यो सम्पूर्ण नेपाली प्रहरी पनि भ्रष्टाचारमा बिकेको हुनाले चाहिँ यो अवस्था मलाई लाग्छ यो अवस्था चाहिँ यहाँ क्रिएट हुन पुग्यो। यो अवस्था, यो माहौल चाहिँ यो सम्पूर्ण हाम्रो सशस्त्र प्रहरी होस्, नेपाल प्रहरी सबैजना चाहिँ भ्रष्टाचारमा बिकेको भ्रष्टाचारी नेताहरूलाई चाहिँ सपोर्ट गर्नुको लागि आएको हुनाले चाहिँ यहाँ यो अवस्था चाहिँ अहिले यो यहाँ नाजुक हुन पुगेको छ। आक्रोशित भएका छन् सम्पूर्ण युवाहरू, युवाहरू अगाडि बढिराख्नु भएको छ। सबैजना तपाईँ देख्न सक्नुहुन्छ, सबैजना युवाहरू यसरी अगाडि बढ्दै हुनुहुन्छ। सबैजना युवाहरू यहाँनिर चाहिँ बानेश्वर चोकमा चाहिँ अब यहाँनिर चाहिँ युवाहरूले भरिभर भइसकेको अवस्था छ। र हाम्रो ब्रदरले यहाँ लिनुभएको छ एउटा इन करप्सन भनेर, यही साधारण एउटा साधारण कुराको लागि जब हामीले र्याली निकाल्यौँ त्यसले गर्दा चाहिँ अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँको माहौल भ्रष्टाचार प्लेस होइन, बिआरसी भनेर उहाँले त्यो इन करप्सन यो ट्यागहरू हामीले नर्मल हान्दाखेरि पनि यहाँका भनौँ न सशस्त्र प्रहरी नेपाल प्रहरीले चाहिँ दमन गर्न खोजेर यहाँको अवस्था चाहिँ एकदमै नाजुक हुन पुगेको छ। यहाँ मैले भने चाहिँ 4-5 जना हाम्रा साथीहरूको मृत्यु भइसकेको छ गोली लागेर, अन्धाधुन गोली प्रहार भइरहेको छ बाहिर भित्रबाट है। अनि यहाँ चाहिँ अहिले युवाहरू चाहिँ यसरी अगाडि बढेका छन्। यो समय चाहिँ अब चाहिँ सम्पूर्ण म युवाहरूलाई जागृतिको लागि म अनुरोध गर्न चाहन्छु, सबैजना एकसाथ आउनुहोस्। यदि नेपाललाई त माया गर्नु छ, नेपालप्रति तपाईँको स्नेह मोह छ भनेपछि तपाईँहरू सबैजना युथहरू चाहिँ यसरी अगाडि बढ्नुहोस्। म भन्छु तपाईँ सबैजनालाई, सबैजना आउनुहोस्, सबैजना आएर यहाँनिर चाहिँ सबैले चाहिँ यहाँ सपोर्ट गर्नुहोस् है। सबैजनाले जति पनि मृत्यु हुनुभएको छ उहाँहरूले पनि हामी जस्तै देशलाई माया गरेर अगाडि बढ्नु भएको थियो। र तपाईँहरू सबैजनासँग म विनम्र अनुरोध गर्न चाहन्छु, सबैजना चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। र यो समय हाम्रा यहाँ चाहिँ भनौँ न आक्रोशित हाम्रा युवाहरू चाहिँ साथीहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। र म तपाईँलाई केही माथिबाट तपाईँलाई म केही अवस्था देखाउने छु। यहाँको हेर्न सक्नुहुन्छ, बानेश्वर अहिले चाहिँ रणभूमि भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले यो बानेश्वरको चोक रणभूमि बनेको छ। यो तपाईँ ड्रम देख्न सक्नुहुन्छ, यो घरको सिसा तपाईँ यहाँ देख्न सक्नुहुन्छ है त। र यहाँको तपाईँ बानेश्वर चोकको अवस्था तपाईँले यहाँ चाहिँ यसो देख्न सक्नुहुन्छ। र तपाईँलाई म त्यही माथिबाट यहाँको एक्सक्लुसिभ अपडेटहरू म तपाईँलाई दिनेछु। र यो अब चाहिँ यो माहौल चाहिँ जुन हिसाबले अगाडि बढेको छ, अब मलाई लाग्छ यो माहौल चाहिँ घट्ने हुँदैन।
अब त लास अगाडि पुगिसक्यो यार।
देख्न सक्नुहुन्छ युवाहरू चाहिँ यसरी अब सबैजना जोसको साथ सबैजना एकसाथ अगाडि बढिसक्नु भएको छ। उहाँहरू चाहिँ सांसद भवनको अगाडि पुगिसक्नु भएको छ। तपाईँ यहाँको अवस्था देख्नुहुन्छ, हाम्रा युवा साथीहरूले चाहिँ नेपाल प्रहरीलाई चाहिँ ब्याक गर्नुभएको अवस्था छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपाली सेनालाई चाहिँ ब्याक गरेका छन् हाम्रा युवाहरूले चाहिँ। र तपाईँलाई म देखाउँछु, तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ यहाँको अवस्था। र यो चाहिँ बानेश्वर रणभूमि बनेको छ, तपाईँ देख्न सक्नुहुन्छ साथीहरू।
फेरि कतिजनालाई मारे।
यहाँ चाहिँ अहिले पनि गोली प्रहार गरिएको छ। यो अवस्था चाहिँ यहाँ नाजुक हुन पुगेको छ। तपाईँलाई म यहाँ अपडेट दिइरहेको छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि पनि प्रहरीले गोली चलाएको छ र यहाँ सम्पूर्ण जनताहरू फेरि पनि तितर बितर हुनुभएको छ, भागदौड मचिएको छ। यहाँ चाहिँ अवस्था नाजुक भएको छ। यो बानेश्वर चोकबाट म तपाईँलाई रिपोर्टिङ गरिरहेको छु अवस्था यहाँको तपाईँ देख्न सक्नुहुन्छ। नेपाल प्रहरीले गोलीमाथि गोली प्रहार गरिरहेको छ। र यहाँनिर चाहिँ अब भागदौड मचेको छ साथीहरू। नेपाल गोली हान्ने, गोली हान्ने। र यहाँ चाहिँ यसरी भाग्नुपर्ने अवस्था आएको छ। नेपाल प्रहरीले चाहिँ गोली चलाइराख्नु भएको छ, गोली प्रयोग गर्नुभएको छ नेपाल प्रहरीले यहाँनिर। र यहाँनिर देख्नुहुन्छ सम्पूर्ण युवा साथीहरूलाई चाहिँ यसरी तितर बितर गरिएको छ। नेपाल प्रहरीले फेरि पनि दमन गर्न खोजेको छ। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई चाहिँ उहाँले बिगार्न खोज्नु भएको छ। र हेर्न सक्नुहुन्छ यहाँको अवस्था। नेपाल प्रहरीको चाहिँ गोली वर्षाउने काम गरिराख्नु भएको छ, उहाँले गोलीमाथि गोलीमाथि बर्साइराख्नु भएको छ। यहाँको अवस्था अहिले नाजुकमाथि नाजुक हुँदै गइरहेको अवस्था छ साथीहरू।
सरसर नेपाल प्रहरीले गोली बर्साएको छ, गोलीमाथि गोली बर्साइरहेको छ। सम्पूर्ण युवाहरू आक्रोशित हुनुभएको छ। अब चाहिँ यहाँ यो हिसाबले नेपाली सेनाले नेपाली प्रहरी चाहिँ गर्नु नपर्ने कुरा चाहिँ अहिले गरिरहेको अवस्था छ। तपाईँ सुनिरहेको छ, गोली चाहिँ बर्साइरहेको छ नेपाली प्रहरीले। त्यहाँबाट गोलीको आवाज तपाईँ सुनिराख्नु भएको छ। नेपाली प्रहरीले चाहिँ यहाँ दमन गरेको अवस्था छ।
गोली हान्ने रोड्नेको बाद।
र यहाँनिर सम्पूर्ण युवाहरू आक्रोशित युवाहरू अब चाहिँ पछि नहट्ने उनीहरूले तर्खर गरेका छन्। अब पछि नहट्ने भनेर उनीहरूले ल फेरि पनि युवाहरू जागृत, युवाहरू अगाडि बढ्नुभएको छ। देशका युवाहरू अगाडि बढिराख्नु भएको अवस्था छ, देख्न सक्नुहुन्छ। र यहाँनिर घाइतेलाई लिएर दौडिएको अवस्था छ साथीहरू। नेपाल प्रहरीको दमन चलिरहेको छ यो समय। र यहाँ देख्न सक्नुहुन्छ तितर बितर भएको छ, युवाहरूमाथि अन्धाधुन गोली चलाइरहेको छ, जस्तै कि युवाहरूले चाहिँ देशलाई बेच्न खोजिरहेका छन्, देशलाई चाहिँ बिगार्न खोजेका जस्तै गरेर युवाहरूमाथि चाहिँ दमन गर्न खोजिएको छ। युवाहरूले चाहिँ यसरी नेपाली सेनालाई चाहिँ उहाँले चाहिँ रोकिराख्नुभएको छ र सेनाहरू चाहिँ पनि देशवासी र देश बासिन्दाहरूको हुन्छ। उहाँहरूले चाहिँ यो आग्रहलाई एकदमै मानिदिनु भने म यो नेपाली सेनालाई एकदमै धन्यवाद दिन्छु। युवा सरी है, नेपाली हाम्रा युथहरूले चाहिँ यसरी नेपाली सेनालाई आग्रह गर्नुभएको थियो र उहाँहरू चाहिँ यसरी चाहिँ नेपाली सेनाले चाहिँ एकदमै साथ र सपोर्ट गर्नुभएको छ, दिनुभएको छ। नेपाली सेनाप्रति हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र यहाँको तपाईँलाई म देख्ने अवस्था भएपछि म तपाईँलाई देखाउने छु। र यहाँको अवस्था तपाईँ देख्न सक्नुहुन्छ, जुन त्यो झन्डा तपाईँ देखिरहन्छ, त्यो झन्डा बोकेर हाम्रो साथी चाहिँ अगाडि बढ्नु भएको थियो। उहाँहरूले चाहिँ गोली हानेर त्यो हाम्रो भनौँ न साथीलाई चाहिँ उहाँको मृत्यु भएको छ र त्यो झन्डामा खुनै खुन छ र त्यो झन्डा बोकेर चाहिँ साथीहरू चाहिँ अगाडि बस्नुभएको छ। र हाम्रा सम्पूर्ण हाम्रो नेपाली सेनाका सरहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिन्छु, उहाँले चाहिँ अहिले साथ र सपोर्ट दिनुभएको छ। यहाँनिर अहिले भर्खरै गाडी चाहिँ ब्लास्ट भएको अवस्था छ जोरदार धमाकाको साथमा। र देख्न सक्नुहुन्छ आक्रोशित हाम्रा युवाहरूले चाहिँ यहाँ तपाईँ गाडीको साथमा जुन रोक्नलाई लगाइएको बार थियो त्यसलाई पनि उहाँले चाहिँ जलाइदिनु भएको छ। र अहिले चाहिँ अब आक्रोश भएका छन् युवाहरू, एकदमै आक्रोश भएका छन् है। तपाईँलाई म जानकारी गराएँ, युवाहरू एकदमै आक्रोश हुनुहुन्छ र सबैजना अहिले चाहिँ अब घर जान कोही मान्नुभएको छैन। सबैले अब चाहिँ मर्ने हो मार्ने हो, तर देशप्रतिको मोहलाई चाहिँ हामीले छोड्ने छैनौँ भनेर उहाँले चाहिँ निर्णयको साथ अगाडि बढ्नुभएको छ। र नेपाली सेनाहरूले चाहिँ एकदमै धन्यवाद दिन्छु, उहाँहरू चाहिँ अब रिटर्न हुँदै हुनुहुन्छ। र यहाँको अवस्था देख्न सक्नुहुन्छ, अवस्था हेर्न सक्नुहुन्छ यहाँको यो अवस्था हुन पुगेको छ पुलिस प्रहरीको दमनले। र नेपाल प्रहरीले पनि लखाटिराख्नु छ, यही समय छ गोली चलाउँदै आउनु भएको छ है, नत्र भने यो युथ पछाडि हट्दैन, गोली हान्दै अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू। यो समय चाहिँ यहाँ गोली प्रहार भएको छ र गोली प्रहार भएपछि सम्पूर्ण युवाहरू एकदम डरको अवस्थामा यसरी पछ्याउनु परेको अवस्था छ। यहाँनिर चाहिँ नेपाली प्रहरीले चाहिँ त्यहाँबाट गोली हानेर अझै गोली पड्काएका छ। यहाँ चाहिँ एकदमै नेपाल प्रहरीको दमन भन्नुपर्छ, एकदमै साह्रो दमन गरिरहेका छन् है। नेपाल प्रहरीको दमन, गोलीमाथि गोली प्रहार गरिरहेको छ साधारण युवाहरूमाथि, जसले चाहिँ देशको विरुद्ध देशलाई शान्तिमा ल्याउँछु भन्ने एउटा आवाज उठाइराख्नु भएको थियो। उहाँलाई चाहिँ गोली प्रहार गर्दै नेपाली प्रहरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। र यो तपाईँहरू के भन्न चाहनुहुन्छ, यो प्रहरीको यो जुन भनौँ न प्रहरीले हामी साधारण जनताप्रति गरेको एउटा भनौँ न जुन चलाएको छ हुकुमत, त्यसलाई तपाईँहरू के भन्नुहुन्छ? यसरी नेपाल प्रहरी गोली चलाउँदै अगाडि बढ्दैछ।
साथीहरू, यो समय तपाईँले सबैले जानकारी हेर्नु, यसरी ग्यासहरू, आगोहरू सबै कुरा फाल्दै गरेका छ। नेपाल प्रहरीले के गर्न खोजेको, के गर्न खोजेको, जसले देशको लागि के गर्छु भनेर अगाडि बढेका युवाहरूलाई चाहिँ गोली हानी हानी मारिरहेको छ। असुल ग्यासमा असुल ग्यास। अहिले चाहिँ तपाईँ देख्नुहुन्छ सबै युवाहरूलाई चाहिँ यसरी तितर बितर पारेको छ। यो चाहिँ हाम्रो केपी ओलीले चाहिँ एकदमै ठुलो भनौँ न गेम खेलेको छ र नेपाल प्रहरीहरूले चाहिँ अहिले यहाँनिर एकदमै साह्रो हेपिरहेको छ सादा जनताहरूलाई। देख्न सक्नुहुन्छ युवाहरू सबैले लाई पछि हटिरहेको छ र नेपाल प्रहरी पनि यसरी आउँदैछन् पछि पछि। र यस समय फेरि आक्रोशित युवाहरू चाहिँ अहिले यो साइडमा आइसकेका छन् माइती घरमा र सम्पूर्णले त्यहाँ गोली हान्दै पठाएको थियो। अहिले युवाहरू चाहिँ आक्रोश युवाहरूले देख्नुहुन्छ यो अवस्था पुगाएको छ अहिले चाहिँ यहाँ। र यहाँ फेरि पनि प्रहरीको दमन देखिन्छ। यहाँ फेरि पनि प्रहरी लाग्नु भएको छ, वेटिङमा हुनुहुन्छ, सिंहदरबारलाई प्रोटेक्सन दिनुभएको छ, तर यहाँ युवाहरू चाहिँ रोकिराख्नु भएको छ, युवाहरू अगाडि बढिराख्नु भएको छ है त। र नेपाल प्रहरीले यो दमन नगर्नुपर्ने र यो दमन किन गर्यो, कसको लागि गर्यो भनेर तपाईँ सब बुझ्नुहुन्छ। सब यो भ्रष्टाचार नेताहरूको लाग्दा हो। भ्रष्टाचारलाई बचाउने भन्न खोज्दा यिनीहरूले झनै उल्टा हामीलाई नै भनौँ न एउटा हेपेको छ। र यहाँनिर चाहिँ फेरि पनि नेपाली प्रहरीको दमन। राणीका बाणहरू, मर्न नसकेको चोर खातीहरू। नेपाल प्रहरी हाम्रो साथी भन्थ्यो, कहाँको साथी हो, कस्तो साथी हो मान्छे मार्ने। यो चाहिँ माइती घर जहाँबाट सुरुवात भएको थियो भने चाहिँ अहिले चाहिँ यहीँ सम्पूर्ण हाम्रा युवा साथीहरू, जेनजीका मित्रहरू चाहिँ यहाँ हुनुहुन्छ अहिले। र तपाईँ देख्न सक्नुहुन्छ यो समय